संविधानले पनि व्यवस्था गरेको छ। एक सदन र अर्को सदनको बिचमा अति आवश्यक जरुरी कामहरू पर्यो भने कार्यकारी आदेशहरू जारी हुन्छन् राष्ट्रपति मार्फत, जसलाई हामी अध्यादेश भन्छौँ। दुनियाँभरि प्र्याक्टिस छ यो। ठुलो डिजास्टर हो, कहाँ कानुन बनाउन जाने, वैदेशिक आक्रमण भयो, आन्तरिक विद्रोह भयो, संसद बोलाएर कानुन बनाउने फुर्सदै हुँदैन, ठुला चाहिँ दुर्घटनाहरू भयो, कुनै बेला कोभिड-19 जस्तो महामारीहरू भयो, कानुन बनाउने संसद बोलाउने कुरा फुर्सद हुँदैन, त्यस्ता बेला अध्यादेश मार्फत काम हुन्छन्। जनताले पनि बुझ्दछ, सोसाइटीले बुझ्छ, त्यो अन्डरस्ट्यान्ड गर्ने कुरा, बुझ्ने कुरा हो। तर आज चाहिँ बिना कारण खुरुखुरु संसदमा ल्याएर आफ्नो दुई तिहाई हाराहारी छँदैछ, पास गर्नु, कानुन बनाउनु छोडेर संसद छलेर कहीँ बहस, आफ्ना पार्टीहरूमा पनि बहस छैन, दलहरूमा पनि बहस छैन, पार्लियामेन्ट त झन् बाइपास छ, कानुन त संसदले बनाउने हो नि त। संसारभरिको प्र्याक्टिस, लोकतन्त्रको सुन्दरता चाहिँ चेक एन्ड ब्यालेन्स, शक्ति पृथकीकरणको सिद्धान्त भन्छौँ नि, पावर सेपरेसनको थ्योरी भन्छौँ। कहाँ भयो त नि? संसदले कानुन बनाउने, जनप्रतिनिधिले कानुन बनाउने, कार्यकारीले कार्यान्वयन गर्ने, त्यहाँ कमी कमजोरी भयो भने त्यसमाथिको व्याख्या चाहिँ न्यायालयले गर्ने। यो त अलग अलग कुरा। कानुन बनाउने त संसदले हो, कानुन कार्यकारी या चाहिँ सरकारले जारी गर्न लागेपछि संसद काम के हो भने संसद त बाइपास भयो, संसदको अवहेलना भयो, यो खालको काम गरिरहेछ, कुनै जरुरी नभएर भइरहेछ। यो कुरामा हाम्रो विरोध छ। हामी संसदमा जोरदार रूपले उठाउँछौँ, सरकारलाई जवाफदेही बनाउँछौँ र सरकारलाई स्वेच्छाचारी ढङ्गले काम गर्न दिँदैनौँ। यो जनताको आवाज हो, जनताको लोकतान्त्रिक अधिकारको संरक्षण गर्ने भनेको संसदले हो, प्रमुख प्रतिपक्षले हो। त्यो कुरा हामी गर्छौँ। त्यहाँ कैयौँ कुरा जस्तै उस सम्बन्धी आएको छ, सहकारी विधेयक र अध्यादेश आएको छ। यसमा कैयौँ कुरा ल्याउनै पर्ने कुराहरू छन्। हामी बजेटबाट भन्यौँ कि एउटा चाहिँ नियामक निकाय बनाउनुपर्छ, बचत तथा ऋण सहकारीहरू अति भयो, छार ढङ्गले गयो, गैर जिम्मेवार भयो। कुनै रूपले त्यहाँ पारदर्शिता जरुरी छ। सहकारीहरूमा कालो धन थुप्रिने अवस्था बन्यो, स्रोतहरू खुल्नुपर्छ, यो सही कुरा छन्। तर त्यो पार्लियामेन्टमा आएर, संसदमा आएर छलफल भएर, बहस भएर, सरकारवालाका कुरा पनि त्यहाँ सुनेर कानुन बनाउनु पर्यो, त्यो कुरा भइरहेको छैन। अझ डरलाग्दो कुरा के भयो भने वन सम्बन्धी ऐन संशोधन र राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐन भएको छ। त्यसमा सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासीहरूलाई जग्गा दिनुपर्छ, त्यसलाई व्यवस्थित गर्नुपर्छ। त्यो हाम्रो कुनै मतभेद छैन, विरोध छैन। हामी आफै सरकारमा छँदा पनि त्यस सम्बन्धी कानुनलाई संशोधन गर्ने प्रक्रियाहरू थाल्ने गरेको छ, जसले भूमिहीनहरूलाई एकपटक संविधानले नै एकपटक जमिन दिने व्यवस्था गरेको छ। एकपटक अव्यवस्थित बसोबासीहरू छन्, त्यसलाई व्यवस्थित गर्ने कुरा स्वाभाविक कुरा, तर त्यसको पछाडि हामी देखिरहेका छौँ गिरिबन्धु टी स्टेट जस्ता ठुल्ठुला जो चाहिँ काण्डहरू थिए, त्यस्तालाई व्यवस्थित गर्न स्वार्थ समूहहरूको हितमा काम गर्ने गरी त्यो अध्यादेशहरू जारी भएका छन्। त्यो हाम्रो स्वीकार्य छैन। संसदमा त्यसको बारेमा जोरदार छलफल हुन्छ, बहस हुन्छ, जनताको आवाज त्यहाँ प्रतिबिम्बित हुन्छ, गर्छौँ हामी। यो हामी प्रमुख प्रतिपक्षीको हिसाबले हाम्रो यो प्रतिबद्धता रहेको छ। र सरकार नैतिक रूपले संसद फेस गर्न नसक्ने भयो। किन भन्दा लजिकल ठाउँमा, तथ्यगत ठाउँमा छैन। केही स्वार्थ समूहका कुराहरू गर्नु छ जसले जनतामा खुल्ला छलफल, विधि निर्माण गर्ने, कानुन निर्माण गर्ने कुरा लुकेर गर्ने कुरा होइन। त्यो लोकतान्त्रिक समाज, खुला समाजमा एउटा लामो प्रोसेसबाट पुरानो कानुन रिभ्यू हुन्छन्, कानुन बनाउने प्रक्रिया किन काम गरिरहेको छैन, कहाँनिर यसको ल्याकिङ भयो, कमी कहाँ भयो भनेर रिभ्यू हुन्छ। त्यसपछि कानुन किन बनाउनु पर्यो, आवश्यकता, सिद्धान्त, यसका सिद्धान्तमा छलफल हुन्छ। त्यसपछि कानुन तर्जुमा हुन्छ। कानुन बनाउने तर्जुमा गर्दा फेरि सरकारवाला त्योसँग सम्बन्धित पक्षहरूको चाहिँ बिचमा छलफल हुन्छ, अनि सरकारले ड्राफ्ट गर्छ, अनि पार्लियामेन्टमा लिएर जान्छ, संसदमा लिएर जान्छ, संसदमा फेरि छलफल हुन्छ। धार स्थापित गर्छौँ, सानो ठुलो जुन साइज हुन्छ, हामी जनताको आवाज, देशको हितका कुराहरू, युवाहरूका आवाज हाम्रो प्राथमिकता हुन्छ। त्यो हाम्रो एकदम स्पष्ट छ। यसमा हामी कुनै अघि पछि दायाँ बायाँ कुरा होइन। त्यसपछि अब हामी यो हाम्रो स्पष्ट भनाइ के भने निर्वाचन अगाडि हामी गठबन्धन गर्दैनौँ। अब हामी कथा सुन्छौँ, घटना देख्छौँ, स्थायी हेडमास्टर, हाई स्कुलको हेडमास्टर, 60-70 हजार तलब खाने हेडमास्टर जागिर छोडेर विदेश जान्छ, त्यो पनि चाहिँ के अरे अवैध बाटोबाट हिँडेर जान्छ भन्दा हामी के संस्कृति विकास गर्दैछौँ? बेरोजगारी कारण गइरहेको छ। मेरो आफ्नै जिल्लामा पनि एउटा गाउँपालिका, म यहाँ नाम त लिँदैन व्यक्तिहरूको, यही लुम्बिनी क्षेत्रकै दुईजना युवाहरू दुवै अधिकृत हुनुहुन्थ्यो, मेरो आफ्नै जिल्लाको आफ्नै निर्वाचन क्षेत्रमा। दुवै भाइले जब छोड ठाई अधिकृत तहका दुवैजना जब छोडेर अवैध ढङ्गले अमेरिका हिँड्नुभएको छ। आश्चर्य लाग्यो। योग्यता नभए पनि होइन, बकाइदा कम्पिटिसन गरेर लोकसेवा नाम निकालेको छ, जागिर नभए पनि होइन, जागिरपछि सहसचिव सचिवसम्म ग्यारेन्टी भएका क्याडरहरू, पेन्सनको ग्यारेन्टी भएकाहरू किन गइरहेको छ? कहाँनिर समस्या आउन? अलिअलि देशभक्तिमा कमी हो, धेरै नै व्यक्तिवादी समाज बनायौँ हामीले। सोचनीय विषयहरू छन्। हामीले भनेका छैनौँ। कमरेड प्रचण्ड नेतृत्वको 18 महिनाको पछिल्लो सरकार मात्रै एउटा हेर्नुहोस्, कसरी त्यो राम्रो भयो त नि? सत्तारूढ दलकै नेताहरू नै थुना परेको होइन र, आफ्नै दलका नेताहरू नै पक्राउ परेको होइन र? माओवादी केन्द्रको अध्यक्ष प्रधानमन्त्री, गृहमन्त्री वरिष्ठ नेता, अरू वरिष्ठ नेताहरू मन्त्री हुने, आफ्नै पार्टीका नेताहरूले चाहिँ राज्यको निकायहरूसँग जवाफ दिनुपर्ने भएको होइन र? यसमा कोही प्रश्न उठायो माओवादीले? कोही उठाएन। अहिले हेर्नुहोस् न, अहिले के भइरहेछ? कङ्ग्रेसको वरिष्ठ नेताहरूलाई के गरियो उस्तै केसमा, सहकारी केसमा? एकजना चाहिँ सांसदको श्रीमतीलाई के गरियो? हाजिर गराएको छ, उसै दिन बयान लिएको छ, उसै दिन 10 लाख धरोटी लिएको छ। त्यस्तै केसमा चाहिँ अरू विपक्षी नेताहरूलाई के गरिरहेछ? समान किसिमको भइरहेछ अनुसन्धान, अभियोजन भन्दा त छैन त। एकजना कङ्ग्रेसको सांसद, प्रतिनिधि सभाकै सांसदलाई के हो त? आफै सञ्चालक रहेको चाहिँ सहकारीको। प्रहरी अनुसन्धानले भन्छ संलग्नता, सरकारी वकिलले भन्छ संलग्न छैन। भन्दा यस्तो खालको हो त कानुनी राज्य भनेको। हामीले यसलाई राम्रो भनिरहेका छौँ। हिजो हामी सत्तामा हुँदा राम्रो भन्यौँ, कमरेड प्रचण्ड आफैले म माथि प्रश्न उठ्यो भने मलाई पनि छानबिन गर्नुहोस् भन्यो होला। प्रधानमन्त्री भइरहेको मान्छेलाई के हाम्रो राज्यको निकायले सक्छ कि सक्दैन प्रश्न उठ्न सक्ला। कोही प्रधानमन्त्रीले भन्यो, शेरबहादुरजीले भन्नुभयो, ओलीजीले भन्नुभयो, अरू को प्रधानमन्त्रीले भन्नुभयो त म माथि प्रश्न उठ्यो भने छानबिन गर्नुहोस् भनेर? भन्न त भन्नुहोस् कमसेकम। मेरो पार्टीका नेताहरू छानबिन गर्नुहोस् भने को नेताले भन्यो त? ल भन्नु न एकजना, फरक होइन र यो। अलिकति विपक्षी मन नपर्ने जस्तो पार्टीको मान्छे हुने, पार्टी बाहिरको मान्छे हुने, कोही उद्योग व्यवसाय हुने, अनि त्यसलाई थुनिदिने, भ्रष्टाचारी भनिदिने, यस्तो प्रतिशोधको राजनीति नहोस् भनेर मैले बोले हो नि त। कति नेताहरूले कसलाई भने हो, आफ्नै प्रधानमन्त्री आफ्नै गृहमन्त्री पनि भन्नु त्यो होइन। सत्तारूढ होस् या विपक्षी होस्, कोही माथि पनि कसैलाई तर्साउने खालको नहोस् राज्यको साधन। राज्य लाग्यो भने कोही मान्छे पनि बाँच्दैन राज्यले प्रतिशोध दिन खोज्यो भने। तर प्रतिशोधी हुनुहुन्न राज्यसंयन्त्र। बढी त अझ नागरिकको लागि चाहिएको हो नि त त निष्पक्षता त। सत्तामा हुने मान्छे, पावरफुल मान्छे, सार्वजनिक व्यक्तित्वलाई त केही पनि हुँदैन, तर जनतालाई चाहिएको, भनसुन गर्न नसक्ने मान्छेको लागि। त्यसैले राज्य संयन्त्रहरू कतै पनि इङ्गित हुने, नियोजित फल्ना फाइल खोल्ने, फल्नालाई खोज्ने, फल्नालाई थुन्ने भन्ने खालको हुनुहुँदैन। त्यो चाहिँ प्रोफेसनल हुनुपर्छ भने म हिजो सत्तारूढ हुँदा आफ्नै प्रधानमन्त्री गृहमन्त्रीलाई पनि सचेत गराएको हुँ। अहिले पनि भन्नुभएको छ मबाटै छानबिन सुरु गरियोस्, सुशासन कायम गर्नुपर्छ यो देशमा, त्यो चाहिँ मबाटै छानबिनबाट सुरु गरियोस् न, मेरो संलग्नता छ भने भन्नुभएको सार्वजनिक रूपले। उहाँ अबको पार्लियामेन्टमा तपाईँहरूले रेकर्ड गरिराख्नु होला, अबको पार्लियामेन्टमा लिखित रूपमा या मौखिक रूपमा त्यहाँ बोल्नुहुन्छ कि ल सुशासनलाई छानबिन यसैबाट सुरु गरौँ। तर अरू यस्तै यस्तै ठुल्ठुला काण्डहरू छोप्नको लागि सेरा सेरा भन्नु भएन। सेरा दरबार अध्यक्ष होला या अरू कसै होला, कानुनभन्दा कोही पनि माथि हुँदैन, जवाफदेही हुन्छ। हो 12-15 वर्ष पहिले उहाँको पिए कुनै बेला भएको मान्छे मुछिएछ भने छानबिन होस्, राष्ट्रियकरण होस्, त्यो सम्पत्ति यदि दोषी छ अरू छ त्यो मान्छेलाई कारवाही होस्। राज्यका आधारभूत जिम्मेवारीहरूबाट पनि राज्य पल्सियो। स्वास्थ्य उपचार, आधारभूत शिक्षा जस्ता कुराहरू पनि हामी निजी क्षेत्रलाई छोडिदियौँ, नाफा कमाउने चिज बनायौँ। त्यसै गरी चाहिँ हामी प्रतिस्पर्धा र प्रतिस्पर्धी पुँजी निर्माण गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्ने, दुनियाँभरिको प्रतिस्पर्धी पुँजीवादबाटै समाजहरू अगाडि बढे, विकास गरे, आत्मनिर्भर भए। तर हामीले प्रतिस्पर्धी पुँजी निर्माण गर्ने, राष्ट्रिय पुँजी निर्माण गर्ने भन्दा पनि सीमित स्वार्थ समूहहरू मात्रै प्रभावी हुने खालको एउटा दलाल नोकरशाही खालको पुँजीको विकास गर्यौँ, जसले देशमा उद्योग स्थापना गर्ने, देशमा व्यवसाय स्थापना गर्ने, देशमा रोजगारी सिर्जना गर्ने भन्दा पनि केही सामान आयात गर्ने, केही सेवा आयात गर्ने अनि सानो मुनाफा लिने, सानो वर्ग मोटाउने, फस्टाउने, बाँकी जनता चाहिँ बेरोजगार हुनुपर्ने, एउटा सामान्य उपभोक्ताको रूपमा, बजारको रूपमा मात्रै रहने खालको समाज तयार गर्यो, जसले धनी र गरिब बिचको खाडल एकदम बढाएर लग्यो, जसले सामाजिक असन्तुष्टिहरू, असन्तोषका आवाजहरू बढाइराख्यो, जसले बहुदलीय व्यवस्था स्थापना छोटो समयमै नयाँ प्रकारको द्वन्द्व अथवा जनयुद्धमा समाज गयो। त्यसपछि फेरि हामी कहीँ न कहीँ राष्ट्रिय शक्तिहरू मिल्नुपर्छ भनेर मिल्यौँ। नेपालमा गणतन्त्र छ, लोकतान्त्रिक गणतन्त्र छ, यसमा समावेशिता छ, धर्मनिरपेक्षता छ र सामाजिक न्यायको कुरा गर्यौँ। सामाजिक न्याय एकातिर राष्ट्रिय पुँजीको विकास गर्ने, अर्कोतिर आधारभूत कुरा जनताका आधारभूत अधिकारहरूमा जनताको समान पहुँच हुने, साथसाथै उत्पादन मुनाफालाई न्यायोचित वितरण गर्ने व्यवस्थातिर जानुपर्छ भनेर संविधानमा पनि व्यवस्था गर्यो। यसो भइसकेपछि यसले के माग गर्यो भने नयाँ चरणको आर्थिक सुधारको माग गर्यो भनेर हामीले बजेटमा, नीति कार्यक्रममा त्यो राखेका छौँ।